शहीद रसिक खतिवडाकी आमा रचनालाई रास्वपाले बनायो सांसद। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले एउटा महत्त्वपूर्ण र भावनात्मक निर्णय गर्दै शहीद रसिक खतिवडाकी आमा रचना खतिवडालाई संघीय संसदको सदस्य सांसद बनाउने निर्णय गरेको छ। पार्टीले उनलाई समानुपातिक सिटमा खस आर्य महिला कोटा अन्तर्गत सांसदका लागि निर्वाचन आयोगमा सिफारिस गरेको हो। जेनजी शहीदका रूपमा चिनिएका रसिक खतिवडाले देशमा व्यवस्था परिवर्तन र नागरिक हकको अधिकारका लागि भनिएको पछिल्लो आन्दोलनका क्रममा शहादत प्राप्त गरेका थिए। आफ्ना एक्ला छोरा गुमाएकी रचनालाई नीति निर्माणको तहमा पुर्याएर रास्वपाले आन्दोलनकारी र पीडित परिवारको सम्मान गर्न खोजेको देखिन्छ। यो निर्णयले राजनीतिमा केवल पहुँचवालाको मात्र नभई त्याग र बलिदान गर्ने परिवारको पनि स्थान हुन्छ भन्ने सकारात्मक सन्देश दिएको छ। पार्टीभित्र र बाहिर यो कदमको स्वागत गरिएको छ। आन्दोलनको राप र तापबाट उदाएको युवा पुस्ताको भावनालाई सम्बोधन गर्न र संसदमा आम सर्वसाधारणको प्रतिनिधित्व बलियो बनाउन रचना खतिवडाको उपस्थिति अर्थपूर्ण हुने अपेक्षा गरिएको छ। निर्वाचन आयोगबाट आधिकारिक निर्णय भए लगत्तै उनले सांसदको रूपमा कार्यभार सम्हाल्नेछिन्।